हेलो साथीहरू, आजको भिडियोमा स्वागत छ तपाईहरुलाई। साथीहरू, आजको भिडियोमा म तपाईलाई सिकाउँछु कि तपाईले कुनै पनि कम्प्युटरको विन्डोज एक्टिभेट कसरी गर्न सक्नुहुन्छ। ओके, विन्डोज 10, विन्डोज 8 को कसरी एक्टिभेट गर्न सक्नुहुन्छ विन्डोजलाई त। साथीहरू, विन्डोज किन एक्टिभेट गर्नुपर्छ भनेपछि न, जब तपाईले यदि पर्सनलाइजमा आएर ओके, यदि केही ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ, ओके, यदि कलर चेन्ज गर्न चाहनुहुन्छ है त, अथवा तपाईले लक स्क्रिन चेन्ज गर्न चाहनुहुन्छ अथवा डार्क थिम इन्स्टल गर्न चाहनुहुन्छ नि, त तपाईले विन्डोज एक्टिभेट गर्नुपर्छ। ओके, अनि साथीहरू एउटा अरू कुरा है, विन्डोज एक्टिभेट होइन, तपाईले माइक्रोसफ्ट टुल किटदेखि है त, तपाईले जुन अफिस प्याकेजहरू हुन्छ नि, जस्तो वर्डको, एक्सेलको है त, तपाईले त्यो सबलाई पनि गर्न सक्नुहुन्छ एक्टिभेट है त। र साथीहरू, अब हाम्रो कम्प्युटर स्क्रिनमा यता हेर्न सक्नुहुन्छ, पहिलो कुरा यो हाम्रो विन्डोज एक्टिभेट भएको छैन होइन। त्यसैले साथीहरू, विन्डोज एक्टिभेट गर्नको लागि न एउटा सफ्टवेयरले डाउनलोड गर्नुपर्छ, त्यसको नाम हो माइक्रोसफ्ट टुल किट है त। म यता डाउनलोडमा गएर देखाइदिन सक्छु, यता लेखेको छ माइक्रोसफ्ट टुल किट है त। ओके, त साथीहरू, माइक्रोसफ्ट टुल किटले एक्सट्र्याक्ट गर्नुभन्दा पहिला होइन, ओके, जस्तै कि अहिले मैले यसले एक्सट्र्याक्ट गरिसकेको छु, यसले म गरिदिन्छु क्विट है त। ओके, साथीहरू, यसले एक्सट्र्याक्ट गर्नुभन्दा पहिला न तपाईँले आफ्नो कम्प्युटरको विन्डोज फायरवलले गर्नुपर्छ अफ है त। र त्यसको लागि यता जुन वाइफाईको जुन यता छ नि, यता आएर यता विन्डोजको सेक्युरिटी लेखेको छ, विन्डोज सेक्युरिटीमा क्लिक गर्नुहोस् है त। ओके, यहाँ बन्द गर्छु, विन्डोज सेक्युरिटीमा क्लिक गर्नुहोस् है त। अनि विन्डोज सेक्युरिटीमा क्लिक गरिसकेपछि यता जुन लेफ्ट साइडमा सेटको अप्सन आएको छ नि, यता भाइरस एन्ड थ्रेट प्रोटेक्सनमा क्लिक गर्नुहोस् है त। त्यसपछि म्यानेज सेटिङ लेखेको छ, म्यानेज सेटिङमा जानुहोस् है त। अनि यो जुन छ नि सबले अफ गर्नुहोस्, यसले बन्द गर्छु म, यस गर्छु, अनि यसले पनि बन्द गर्छु, ओके, यसले पनि बन्द गर्छु, ओके, अनि यसले पनि बन्द गर्छु, ओके। त्यसपछि यता क्लोज गर्छु। अनि त्यसपछि माइक्रोसफ्ट टुल किटले अब गएर म गर्छु एक्सट्र्याक्ट। साथीहरू, जबसम्म तपाईँले माइक्रोसफ्ट टुल किटले विन्डोजले जबसम्म विन्डोज सेक्युरिटीले जबसम्म फायरवलले जबसम्म तपाईँले अफ गर्नुहुन्न नि, तबसम्म यो एक्सट्र्याक्ट हुन्न है त। र यता पासवर्ड मागिरहेको छ, सो मैले यसले एउटा वेबसाइटदेखि डाउनलोड गरेको थिएँ। यो वेबसाइटको नाम हो एमएस टुल किट है त। तपाईँहरू पनि एमएस टुल किट टाइप गर्नुहुन्छ भने माइक्रोसफ्ट टुल किट आउँछ है त। अनि यसको पासवर्ड यता लेखेको छ mstoolkit.org। त मैले यसले गर्छु कपी है त, यसले कपी गर्छु, ओके। त्यसपछि यता आएर म यही पासवर्डले यहाँ पेस्ट गर्छु है त, अनि ओके गर्छु, ओके। अनि यो एक्सट्र्याक्ट हुन्छ। एक्सट्र्याक्ट भइसकेपछि तल लास्टमा यता लेखेको छ माइक्रोसफ्ट टुल किट, यसले म ओपन गर्छु, यसले पनि ओपन गर्छु, ओके। अनि यता हेर्न सक्नुहुन्छ यो लोगो आइगयो न। साथीहरू, जबसम्म तपाईँले फायरवलले अफ गर्नुहुन्न नि, तबसम्म एक्सट्र्याक्ट गरेर यो लोगो देखिन्न है त। अनि एउटा अरू कुरो साथीहरू, तपाईँहरूले आफ्नो जुन इन्टरनेट छ नि त्यसले पनि बन्द गर्नुपर्छ है त। म इन्टरनेटले पनि बन्द गरिदिन्छु, किनकि यो अफलाइन प्रोसेस हो है त। त्यसैले तपाईँले आफ्नो कम्प्युटरको इन्टरनेट पनि बन्द गर्नुपर्छ है त। र म यसमा गएर राइट क्लिक गर्छु अनि रन एज एडमिनिस्ट्रेटर गर्छु, ओके, यस गर्छु, ओके। अनि यो खुल्छ एकछिनपछि, एकैछिन रोक्नु, यो खुलिरहेको छ। यता हेर्न सक्नुहुन्छ साथीहरू, यो खोलिसकेपछि न तपाईँको यसमा दुईवटा अप्सन आउँछ, एउटा अफिस प्याकेजेसले खोल्नको लागि यता अफिस प्याकेज लेखेको छ है त। अनि यता जुन लेखेको छ नि यो तपाईँको विन्डोजको है। जति तपाईँले यदि विन्डोज एक्टिभेट गर्न चाहनुहुन्छ भने विन्डोजमा क्लिक गर्नु, र यदि अफिस प्याकेजले एक्टिभेट गर्न चाहनुहुन्छ त अफिस प्याकेजमा क्लिक गर्नु है त। त मैले एक्टिभेट गर्न चाहन्छु अहिले विन्डोज है त। त विन्डोजमा क्लिक गर्छु, ओके। अनि यस्तो आउँछ। त्यसपछि साथीहरू तपाईँ जानु होला यता प्रडक्ट कीमा है त, प्रडक्ट कीमा। त्यसपछि तपाईँको कुन विन्डोज हो त्यो चुज गर्नु है त। त मेरो विन्डोज के हो, मेरो विन्डोज 10 हो है त। मेरो विन्डोज 10 प्रो भर्जन हो, त विन्डोज 10 मा क्लिक गर्छु है त। विन्डोज 10 मा क्लिक गर्छु, ओके। अनि यसमा एडिसन सोध्छ, त मेरो विन्डोज 10 प्रो एन हो है त, प्रोफेसनल एन हो, ओके, प्रो एन हो, त्यसले प्रोफेसनल एन क्लिक गर्छु। अनि यसले गर्छु इन्स्टल है त, ओके। अनि इन्स्टल गर्छु। त्यसपछि यसले एकछिन लोड गर्छ। यता हेर्न सक्नुहुन्छ प्रोडक्सन कि इन्स्टलेसन सक्सेसफुल होइन, अहिले मात्रै इन्स्टलेसन सक्सेसफुल भएको छ नि। अहिले यदि म जान्छु यहाँ त अहिले यो एक्टिभेट भएको छैन। त यसको लागि के गर्नुपर्छ न, अब एक्टिभेसनमा जानुहोस् है त। त्यसपछि सिधै इजेड एक्टिभेटरमा क्लिक गर्नुहोस् है त, इजेड एक्टिभेटरमा, ओके। त इजेड एक्टिभेटरमा क्लिक गर्नुहुन्छ भने न यसले एकैछिनमा मतलब 1 मिनट 2 मिनट लिन्छ त तपाईँको जुन विन्डोज छ नि उसले एक्टिभेट गर्छ, ओके। सो एकैछिन रोक्नु साथीहरू है त। साथीहरू, यो विन्डोज एक्टिभेट गर्न मेबी 1-2 मिनट अथवा 3 मिनट पनि 3-4 मिनट लिन सक्छ। यता हेर्न सक्नुहुन्छ हाम्रो यो विन्डोजको की परिसकेको छ अनि विन्डोज प्रडक्ट की इन्स्टलेसन सक्सेसफुल भन्छ न, मतलब कि हाम्रो जुन यो ट्रायल भर्जन यता माथि हेर्न सक्नुहुन्छ रिमुभिङ एनी ट्रायल भर्जन, माथिको ट्रायल भर्जन हटेको अनि तपाईँको इन्स्टलेसन सक्सेसफुल भएको होइन। अब म सेटिङमा जान्छु न, र यता हेर्न सक्नुहुन्छ, अहिले you need to activate Windows 10 भनेको छैन, किनकि मैले यसलाई रिफ्रेस गरेको छैन। यदि मैले यसलाई रिफ्रेस गर्छु भने है, एकछिन रोक्नु है, यता हेर्न सक्नुहुन्छ सबै फिचर अन भइसकेको छ, तपाईँको विन्डोज पनि एक्टिभ भइसकेको छ, यता हेर्न सक्नुहुन्छ। ओके, यदि म तपाईँलाई चेक पनि गराइदिन्छु, यता आएर पर्सनलाइजमा जान्छु है त। त्यसपछि अघि नै जुन अप्सन आइरहेको थियो नि यो लक स्क्रिन, यसमा जुन मैले यो सबै अप्सनहरू चुज गर्न सकिरहेको थिएन, यसलाई एडिट गर्न सकिरहेको थिएन। ब्याकग्राउन्डहरू यदि चेन्ज गर्छु त ब्याकग्राउन्ड पनि एडिट भइरहेको छैन। त साथीहरू, यसरी तपाईँले विन्डोजलाई एक्टिभेट गर्नुपर्छ। ओके, तपाईँहरू साथीहरू, आफ्नो कम्प्युटरको जुन के अफिस प्याकेज छ नि, तपाईँले यसरी नै एक्टिभेट गर्न सक्नुहुन्छ। ओके, अफिस प्याकेजले एक्टिभेट गर्न पनि यसरी गर्नुपर्छ। साथीहरू, thank you so much यति भिडियो हेरिदिनुको लागि, thank you so much है।